हरिकुमार कार्की स्टक मार्केटमै पीएचडी गरेका शेयर लगानीकर्ता तथा प्राध्यापक। भोजपुरको दामनमा जन्मिएका कार्की शेयर बजारमा 17 वर्षदेखि अध्ययन र लगानी गर्दै आएका छन्। उनको प्रारम्भिक शिक्षा सिद्धेश्वर मावि दामा भोजपुरबाट सुरु भएको हो भने उच्च शिक्षा शङ्करदेव क्याम्पस हुँदै मलेसियाको लिङ्कन युनिभर्सिटीबाट पीएचडी गरेर सकाएका छन्। उनले हाल एपेक्स कलेज, एस म्यानेजमेन्ट र ग्लोबल कलेजमा ब्याचलर र मास्टरका विद्यार्थीलाई अध्यापन गराउँदै आएका छन्। उनी बजारका विज्ञ लगानीकर्ता कार्कीका कुरा सुन्न हामीले उनलाई हाम्रो कार्यालयमै बोलाएका छौँ। स्वागत छ।
नमस्कार दिपेश सर।
सन्चै हुनुहुन्छ?
ठिक छ, हजुरलाई?
ठिकै छ। बजार राम्रै छ है?
बजार राम्रै हुन थालेको छ। हजुर।
आफू लगानी गर्दै हुनुहुन्छ कि के छ?
लगानी अलिअलि भइरहेछ।
पुरानैलाई होल्ड गरेर बस्नु भएको छ कि अथवा अहिले केही ट्रेड पनि गर्दै हुनुहुन्छ?
पुरानो होल्ड त छँदैछ, अनि त्यसमा साइमल्टेनियसली कारोबारहरू पनि अलिअलि भइ नै राखेको हुन्छ। अहिले अलिअलि बढिरहेछ।
कमाउँदै हुनुहुन्छ?
ठिकै, धेरै कमाउन चाहिँ जसरी तपाईँहरूले सोच्नु भएको छ त्यसरी चाहिँ सकिरहेको छैन। हजुर।
विश्लेषणले त झन् कमाउन सकिने भन्छन् नि। अझ तपाईँको त स्टक मार्केटमा पीएचडी गर्नुभएको व्यक्ति अझ मजाले अध्ययन गरेर लगानी गर्नुहुन्छ होला।
सही कुरा हो, विश्लेषणले अझ धेरै कमाउनु पर्ने हो। तर नेपालको बजारमा जति पनि विश्लेषणहरू गरिए यो 5-7 वर्षदेखिको जुन बजार छ त्यो बजार चाहिँ विश्लेषण अनुसार अलिक फरक तरिकाले चलेको हुनाले यो विश्लेषण अनुसार चाहिँ कमाउन सकिरहेको स्थिति चाहिँ छैन। अब मेजर कुरा भनेको चाहिँ यो बजार चाहिँ विभिन्न कुराहरूले असर गर्छ। विश्लेषण गर्दा पनि विभिन्न कुराहरूको विश्लेषण भइरहेको हुन्छ, चाहे त्यो फन्डामेन्टल एनालाइसिस होस् अथवा टेक्निकल एनालाइसिस होस्, विभिन्न कुराको विश्लेषण गरेर चाहिँ बजारमा लगानी गर्ने भनेर चाहिँ विश्लेषण गरिएको हुन्छ। तर यति हुँदाहुँदै पनि कतिपय पोलिसीहरू चाहिँ जसरी बन्नुपर्ने थियो त्यसरी नबनिदिएको कारणले मेजर फ्याक्टर त्यो कारणले गर्दाखेरि चाहिँ बजारलाई धेरै नै असर गरेको हुनाले जुन किसिमले बजार जानुपर्ने थियो त्यो किसिमले गएन। तर पनि आशा गरौँ अब केही राम्रो हुन थालेछ र पोलिसीहरू पनि अलिकति राम्रो भएर आउन थालेका छन्, त्यसले गर्दा अब राम्रै होला भन्ने आशा गर्न सकिन्छ। दिपेश सर,
पीएचडी गर्नुभयो, के सोचले पीएचडी गर्न यही स्टक मार्केटमै आयो? पहिलेदेखिको लगानीकर्ता भएको हिसाबले कि अथवा पढाउँदै गर्दा अथवा पढ्दै गर्दा अथवा सानैदेखि सोच के थियो हजुरको यो पीएचडी स्टक मार्केटमै गर्छु भन्ने?
नर्मल्ली मैले मास्टर डिग्री गरिरहँदा पनि हामी फाइनान्समा पढिरहँदा इन्भेस्टमेन्ट पोर्टफोलियो एनालाइसिस भन्ने पढ्थ्यौँ, इन्टरप्रेट गर्थ्यौँ अनि हिसाब मात्रै गर्थ्यौँ, अनि त्यसको इन्टरप्रिटेसन पनि गर्थ्यौँ। तर त्यसको प्र्याक्टिकल युज कसरी हुन्छ भन्ने कुरा थाहा थिएन। तर अलिकति क्युरियोसिटी चाहिँ थियो, सेयर बजार कस्तो होला, कसरी गर्ने होला भन्ने कुराहरू क्युरियोसिटी हुन्थ्यो। सँगसँगै मैले त्यतिखेर पनि वारेन बफेट सुनेको थिएँ।
मास्टर पढ्दै गर्दा?
मास्टर पढ्दै गर्दा संसारको धनी मान्छे वारेन बफेट सुनिरहँदा उसको बायोग्राफी हेर्थेँ। हेर्दाखेरि उनको अरू बिजनेस थिएन, सेयर बजारमा मात्रै लगानी, अथवा उनको स्टक मार्केटका उनका सूत्रहरू हेरिन्थ्यो। अनि त्यतिखेरैबाट नै संसारका टपमोस्ट 10 धनी मान्छेमध्ये उनी तेस्रो चौथोमा उनी पर्थे। लगायत इन्डियाको झुन्झुनवाल सुनिन्थ्यो। अनि उनको बिजनेस पनि स्टक मार्केटबाटै इन्सपायर्ड थियो। अनि उनी पनि त्यतैतिरबाट चाहिँ धनी बनेका भन्ने कुराहरू सुन्थेँ। अनि के रहेछ त, त्यसलाई चाहिँ अलिकति प्र्याक्टिकल युज गरौँ न त भन्ने अभिप्रायले मैले पनि सेयर बजारमा राम्रो रहेछ, एक त आफ्नो पढाइ पनि थ्योरिटिकल पढाइ पनि भयो, अनि प्र्याक्टिकल युज गर्दै जाउँ न त भन्ने हिसाबले जाँदाखेरि मैले चाहिँ अनि सेयर बजारप्रति अलिकति म आकर्षित भएर सेयर बजारमा लगानी गर्न थालेँ। सुरुमा त आइपिओबाट सुरु गरेको, अनि त्यसपछि सेकेन्डरी मार्केटमा सुरु गरियो। अनि बिस्तारै त्यो भनिरहँदा गरिरहँदा फर्दर स्टडी कसरी जाने त भन्दाखेरि अमेरिकाको स्टक मार्केट, जापानको स्टक मार्केट, चाइनाको स्टक मार्केट, चाइना कसरी धनी भयो, युएसए कसरी धनी भयो, अथवा अरू युरोपियन कन्ट्रीहरू कसरी धनी भयो भन्दा त्यहाँ अर्गनाइजेसन खोलियो र अर्गनाइजेसन खोलियो र तिनी अर्गनाइजेसनका सेयरहरू साइमल्टेनियसली अथवा प्यारलल रूपमा बढ्दै जाँदाखेरि त्यहाँका इन्डिभिजुअल मान्छे धनी हुँदै गए। जस्तै अहिले हेर्नुहोस् एलन मस्क होइन, उनी संसारको टपमोस्ट धनी मान्छे पर्छन्, तर उनको धनको इन्कम सोर्स के त भन्दाखेरि प्यारलल रूपमा उनको स्टकको पनि उनको अर्निङको कारण र उनको अर्गनाइजेसन राम्रो गरेको हुनाले चाहिँ उनी संसारको धनी बने। भनिसकेपछि त सेयर बजार भनेको त राम्रो हो भनेर चाहिँ वर्ल्डले नै राम्रो गरेको हुनाले यसमै अलिकति रिसर्च गरौँ न भन्ने अभिप्रायले मैले चाहिँ पीएचडी गरौँ न भन्ने हिसाबले म यसमा लागेँ र त्यसै अनुसार नै मैले यो पीएचडीलाई चाहिँ सुरुवात गरेँ र त्यसैमा नै मैले रिसर्च गरेँ र त्यसैलाई अन्त्य गरेँ दिपेश सर। र मलाई खुसी पनि लागेको छ आज यही स्टक मार्केटमा आज नेपालमा पनि 60-65 लाख मान्छेहरू चाहिँ जोडिनु भएको छ, डिमेटेरियलाइजेसनमा आउनु भएको छ, उहाँहरूले पनि यही बजारमा आफ्नो भविष्य देखेर आउनु भएको छ। त्यसमा पनि 4-5 लाख, I think 10 lakh मान्छेहरू चाहिँ सेकेन्डरी मार्केट फुल्ली अनलाइन सिस्टममै डेली कारोबारमा जोडिनु भएको छ। र यति भनिरहँदा 60-65 लाख मान्छे चाहिँ डिमेटेरियलाइजेसनमा जोडिरहनुहुन्छ भन्नुको अर्थ त्यसले गर्दाखेरि चाहिँ अरू 1-1.5 करोड मान्छेहरू चाहिँ त्यसबाट डिरेक्टली अर इन्डिरेक्टली इन्भल्भ हुनुभएको छ भनिरहँदा त यो बजारको स्टक मार्केटको फ्युचर बोकेर आउने मान्छे धेरै हुनुहुन्छ र यो बजारको विकास गर्न सकियो भने त यो नेपालले पनि त फड्को मार्न सक्छ नि भन्ने पनि लागिरहेछ। त्यसले गर्दा मैले गरेको रिसर्च, मैले गरेको पीएचडी डेफिनेटली योसँग लिङ्कअप गर्दाखेरि त राम्रो नै हो कि जस्तो लागिरहेछ। धेरैले एप्रिसिएट गरेको हुनाले तपाईँहरू जस्तो एउटा मिडियाको एउटा एक्सपर्ट मान्छेहरूले बोलाउँदा पनि यही पीएचडीको स्कलर, पीएचडीको एउटा चाहिँ रिसर्चर भएको नाताले मलाई बोलाउँदाखेरि खुसी लाग्छ दिपेश सर।
के कतिको गाह्रो रहेछ अथवा स्टक मार्केटभित्र पनि त केही टपिक्स लिनुभयो होला, के गरी अध्ययन गर्नुभएको थियो यो विषयलाई पीएचडी गर्दै गर्दा यहाँले आफ्नो प्रोफेसरसँग कसरी सहजीकरण गरेर अगाडि बढ्नुभयो, अलिकति त्यो भित्रका पार्टहरू के के छन् अलिकति बुझाइदिएदेखि अहिले मास्टर गरेर बसिरहनु भएका हाम्रा लगानीकर्ता मित्रहरूले पनि म पनि स्टक मार्केटमा पीएचडी गर्छु भन्ने जिज्ञासा धेरैको पाएको छु मैले। के हो एकचोटि सोधिदिनु न हरि सरलाई भनेर भन्ने मान्छे पनि मैले भेटेको छु। त्यही भएको कारणले अलिकति भित्री पार्टहरू के के छन् अलिकति खुलाइदिनु भयो भने बेस्ट हुने थियो हरि सर।
हजुर हजुर। नर्मल्ली के हुन्छ भने लगानी गर्दाखेरि लगानीकर्ताहरूले धेरै कुराहरूलाई ख्याल गर्नुपर्छ। यो तपाईँहरूले बुझेकै कुरा हो होइन। अब अरू बिजनेस गरे जस्तो त्यति इजी छैन यसमा। किनभने इजी छैन भने कतिपय स्टकको कस्तो होला, त्यसको सेयर के होला भनेपछि केही न केही नलेज लिएर मात्रै त्यसमा लगानी गर्नुपर्ने हुन्छ होइन। त्यो लगानी गरिरहँदाखेरि हामीले डिफ्रेन्ट एनालाइसिसहरू, चाहे त्यो फन्डामेन्टल एनालाइसिस भनौँ, टेक्निकल एनालाइसिस भनौँ, बिहेभियरल एनालाइसिस भनौँ, अथवा फ्याक्टर एनालाइसिस भनौँ, एक्सटर्नल इन्भाइरोमेन्टको एनालाइसिस भनौँ होइन, यी विविध कुराहरू हामीले जान्नुपर्ने हुन्छ। अब यहाँहरूलाई नै हामी नै भनौँ न, यो सेयर बजारमा आज हामीसँग 3 करोड मान्छे टोटल पपुलेसन होला नेपालमा, तर धेरै मान्छेहरू यसमा आबद्ध हुनुहुन्न। मान्छेहरूसँग पैसा छ तर धेरै मान्छेहरू यसमा आबद्ध हुनुहुन्न, किनभने धेरै मान्छेलाई थाहा छैन नि त होइन, नलेज छैन नि त होइन। हो, त्यो नलेज चाहिँ डेफिनेटली यो बजारमा चाहिन्छ। अब नलेज नभइकन चाहिँ कारोबार गर्यो, नलेज नभइकन चाहिँ काम गर्न थाल्यो भने डेफिनेटली कहाँ कतिखेर सुरुमा त कमाए जस्तो हुन्छ, अनि कहाँ कतिखेर फेरि त्यो कमाएको लस हुन्छ थाहा हुँदैन। हुन त फेरि यसको मतलब यो होइन कि नलेज भएपछि चाहिँ त्यहाँ कमाइहालिन्छ, त्यहाँ धेरै गेन गर्न सकिन्छ, राम्रो नै हुन्छ भन्ने ग्यारेन्टी त होइन। तर नलेज भयो भने कहाँ पुगेर चाहिँ अलिकति सेफ हुन सकिन्छ भन्ने कुराको, अथवा कहाँ गुमाउन नै गुमाउँछ, तर नलेज नहुँदा र हुँदामा गुमाउने पर्सेन्टेज अलिकति कम हुनसक्छ होइन।
गुमाउन चाहिँ गुमाइँदैन,
त्यसले गर्दा नलेज लिनु चाहिँ एकदमै बेटर हो। र फर्दर स्टडी रिसर्च गरिरहँदा हामीले के गर्नु, अब मेरो व्यक्तिगत कुराहरू भन्नुहुन्छ भने त मैले यो रिसर्च गर्दाखेरि म यही रिसर्चको सिलसिलामा म मलेसिया पनि गएँ, दुई तिनचोटि गएँ। त्यहाँ पनि मैले यही स्टक मार्केट सम्बन्धी आर्टिकल प्रेजेन्टेसन गरेको छु। त्यहाँ प्रेजेन्ट गरेँ। त्यहाँ मैले मलेसियामा मलाई सम्झना छ, त्यहाँ पनि 22-23 राष्ट्रका मान्छेहरूले त्यहाँ प्रेजेन्टेसन गर्नुभएको थियो र मेरो टपिक चाहिँ स्टक मार्केटको थियो र अरू मान्छेहरूको विभिन्न बिजनेसको टपिकहरू थियो। र मैले नेपालको स्टक मार्केट र बाहिरतिरको स्टक मार्केटलाई चाहिँ फ्युजन गरेर चाहिँ प्रेजेन्टेसन गर्दा धेरै मान्छेले चाहिँ यो चाहिँ एकदमै सुनिरहेको टपिक हुनाले धेरै मान्छेले चाहिँ अलिकति इन्ट्रेस्टिङ तरिकाले हेर्नुभएको थियो। त्यस्तै गरेर म लास्ट इयर साउथ कोरिया गएको थिएँ। साउथ कोरिया जाँदाखेरि पनि म त्यहाँ हामी 12-15 जना गएको थियौँ। त्यहाँ पनि मैले यही स्टक मार्केटकै प्रेजेन्टेसन गरेको थिएँ। त्यहाँ प्रेजेन्टेसन गर्दा पनि एकजना सर हुनुहुन्थ्यो, राजन सिंह भण्डारी सर, उहाँ पनि पीएचडी सक्दै हुनुहुन्छ, सिटिजन ब्याङ्कको सिइओ पनि हुनुहुन्छ योभन्दा अगाडि। उहाँ हामी सँगै नै त्यहाँ प्रेजेन्टेसन गरेका थियौँ। अनि मेरो चाहिँ टपिक चाहिँ स्टक मार्केट हुनाले उहाँ सरले पनि धेरै एप्रिसिएट गर्नुभएको थियो। लगायत अरू विश्वका 25वटा कन्ट्रीका इन्क्लुडिङ लन्डन, इन्क्लुडिङ युएसएका मान्छेहरू पनि त्यहाँ हुनुहुन्थ्यो र स्टक मार्केटको प्रेजेन्टेसन गर्दाखेरि धेरै मान्छेले एकदमै चासो दिएर सुन्नुभएको थियो। त्यति मात्र होइन, मैले साउथ कोरियामा एनआरएनको तर्फबाट चाहिँ यो बोलिदिनु पऱ्यो भन्नुभएको थियो त्यहाँको एनआरएनको कोषाध्यक्षले। अनि मैले 3 घन्टा जति त्यहाँ बोलेको पनि थिएँ साउथ कोरियामा, होइन। अनि भनेपछि मैले धेरै कुराहरू, फन्डामेन्टल कुरा, टेक्निकल कुराहरू, होइन, टेक्निकल बारेमा त म धेरै नै एक्सपर्ट त छैन, तर पनि बेसिक कुराहरू मैले त्यो कुराहरू त्यहाँ एजुकेट गर्ने मौका पाएको थिएँ, फन्डामेन्टल कुराहरू एजुकेट गर्ने मौका पाएको थिएँ।
बेसिक कुरा।
मैले अलिकति के जोडेको थिएँ भने इन्टरनेसनल सिनारियोमा चाहिँ स्टक मार्केट के छ त, इन्टरनेसनल सिनारियोमा चाहिँ स्टक मार्केट कसरी डेभलप भइरहेछ र नेपालमा चाहिँ किन यसरी डेभलप हुन सकिरहेको छैन, डेभलप गर्यो भने के हुन्छ भन्ने बारे पनि बोलेको थिएँ। र त्यो गर्दाखेरि यी विभिन्न कन्ट्रीहरूमा गएर स्टक मार्केटको बारेमा प्रेजेन्टेसन गर्दा अनि नेपालमा पनि विभिन्न ठाउँमा मिडियाहरूमा बोलिरहँदा र आफूले पनि लगानी गर्दा, कारोबार गर्दा धेरै कुराको नलेज त भएको छ दिपेश सर, तर के चाहिँ होइन भने यसो भनिरहँदा चाहिँ अब धेरै नै कमाउनु पर्ने हो नि त भन्ने पनि जिज्ञासा हुनसक्छ। तर नेपालको मार्केटले आज 4-5 वर्षदेखि यहाँलाई थाहा छँदैछ, बेरिस ट्रेन्डमा धेरै नै गयो। अनि त्यो कारणले गर्दाखेरि चाहिँ जति पनि गेन गर्नुपर्ने हो त्यो गर्न सकिरहेको छैन। तर यो बजारमा आज 60-70 लाख मान्छेहरू आउनु भएको छ, त्यसमा चाहिँ अरू 1-1.5 करोड मान्छे जोडिएको मार्केटमा चाहिँ म आफ्नो रिसर्चलाई चाहिँ सेयर गर्न पाइरहेको छु, त्यसमा चाहिँ म एकदमै खुसी लागेको छ दिपेश सर।
एउटा कुरा भनेपछि हजुरले फन्डामेन्टल टेक्निकल सबै कुरा पार्ट अध्ययन गरेर पीएचडी गर्नुभएको हो, यसरी बुझ्नु पर्यो हामीले।
हजुर हजुर हो।
अब हरि सर पढ्न त पढ्नुभयो, कतिको युज भइरहेछ अहिले?
हजुर हजुर
अहिले यहाँ चाहिँ कतिको युज गरिरहनु भएको छ आफैले चाहिँ?
हजुर हजुर। यो कस्तो भइरहेछ भने नेपालको मार्केट चाहिँ यो 3-4 वर्षदेखि जसरी बेरिस ट्रेन्डमा गयो, बेरिस र बुलिस त बजारको एउटा नेचर नै हो, तर यति लामो जानुपर्ने चाहिँ थिएन, होइन। कसैले पनि प्रेडिक्सन
बियरिस, साइडवेज अनेक भयो।
बेरिस अनि त्यसपछि अहिले यहाँलाई थाहा छँदैछ 5-6 महिनादेखि त साइडवेजमै बजार गयो, होइन। जस्तै भनौँ न हजुरको लास्ट इयरको साउन भदौ लास्टसम्म चाहिँ बढ्यो, अनि त्यसपछि कन्टिन्युसली बजार चाहिँ साइडवेजमै धेरै नै हिँड्यो, होइन। अहिले आएर चाहिँ बजारको माहौल अलिकति तातेको पनि छ र राम्रो पनि भइरहेछ, भोल्युम पनि आइरहेछ। त्यसले गर्दाखेरि यो युजको कुरा छ, युज त हुन्छ नै, होइन। जति पनि गेन गर्नुपर्ने हो त्यो गर्न सकिएन, तर युज चाहिँ अलिकति जुन जति पनि नलेजहरू छ त्यसलाई चाहिँ एकदमै युज गरेर त्यसमा धेरै गेन गर्नुपर्ने त्यो त सकिरहेको छैन। तर मलाई लाग्छ आगामी दिनहरूमा त्यसलाई अझै युज गर्दै त्यसबाट अझै तपाईँको गेन गर्दै जान सकिन्छ र आफूले जानेका कुराहरू चाहिँ धेरै मान्छेहरूसँग नै सेयर गरेर एउटा कन्ट्रीको डेभलपमेन्टको लागि पनि यो स्टक मार्केटको इकोनोमीको एउटा छुट्टै इन्डिकेटर पनि हो स्टक मार्केट भनेको, इकोनोमी मेजर गर्ने र यो मेजर गर्ने इकोनोमिक इन्डिकेटरकोमा चाहिँ आफ्ना कुराहरू राखेर चाहिँ एउटा कन्ट्रीको डेभलपमेन्टको लागि केही कन्ट्रिब्युसन गर्न सकिन्छ कि भन्ने चाहिँ लागेको छ दिपेश सर।
तपाईँ जस्तो टिचर पाउँदा त विद्यार्थी पनि कति खुसी हुन्छन् होला है, के भन्नुहुन्छ विद्यार्थीहरूले?
एकदमै सही कुरा उठाउनु भयो। अब म क्लासमा जान्छु, जाँदाखेरि चाहिँ धेरै विद्यार्थीले सुरुमै आज टेन्सन भइरहेछ भनिरहेको हुन्छन्, अनि किनभने उनीहरू मसँग फ्यामिलियर हुन्छन् होइन, के भयो त भन्दा सेयर घट्यो नि सर आज भन्ने। र कतिपय कुराहरू मैले भनिदिरहेको हुन्छु, उनीहरू खुसी भइरहेको हुन्छन् होइन। अनि मैले उनीहरूलाई सेयर गरिदिरहेको हुन्छु कतिपय स्टक मार्केटका कुराहरू, नलेजका कुराहरू, फन्डामेन्टल कुराहरू होइन, अबको सिनेरियो यस्तो हुन्छ भन्ने कुराहरू भनिरहेको हुन्छु। अनि उनीहरू एकदमै खुसी हुन्छन्। अहिले त माहौल पनि यस्तो भइरहेछ कि यङ जेनेरेसनहरू पनि स्टक मार्केटमा प्रति एकदमै आकर्षित छन्, धेरै विद्यार्थीहरू त्यसैबाट खर्च उठाइरहेछन् होइन। र मलाई पनि के लाग्छ भने स्टक मार्केटमा जो विद्यार्थीहरू लाग्नुहुन्छ, जो आज यङ जेनेरेसनहरू त्यतातिर आउनु भएको छ, यो त राज्यको लागि एउटा खुसीको कुरा पनि हो। किनभने कुनै पनि स्टक मार्केटमा आउनु भनेको एउटा लगानी हो, इन्भेस्टमेन्ट हो। स्टक मार्केटमा लगानी गर्नु भनेको इन्भेस्टमेन्ट हो। यदि मानौँ आजभन्दा 15-20 वर्ष अगाडि यो सिनारियो, यो खालको व्यापकता स्टक मार्केटमा थिएन। नहुँदाखेरि मान्छेहरूले कहाँ लगानी गर्नुहुन्थ्यो? रियल इस्टेटमा लगानी गर्नुहुन्थ्यो, अरू व्यापारमा लगानी गर्नुहुन्थ्यो, कुनै रेस्टुरेन्टमा लगानी गर्नुहुन्थ्यो, अथवा कहीँ लगानी गर्नुहुन्थ्यो। त्यहाँ लगानी गर्न पैसा कति चाहियो? कम्तीमा 20,000, कम्तीमा 50,000, कम्तीमा 1 लाख, कम्तीमा 2 लाख, कम्तीमा 5 लाख। रियल इस्टेटमा जाने हो भने 1 करोड चाहियो नि होइन। अनि बेच्नु पऱ्यो भने तपाईँलाई चाहेको बेला बेच्न सक्नुहुन्न थियो, सक्नुहुन्न अझै पनि त्यतातिर लगानी गर्दा होइन, तपाईँको 1 वर्षपछि, 6 महिनापछि बेच्नुपर्ने अवस्था आउँछ। स्टक मार्केटमा आउने मान्छेहरूलाई के इजी छ भने, मानव उसँग आज घरबाट बाबु खाजा खाइ भनेर दिएको 1000 रुपियाँ पैसा छ भने उसले जोगाएर 500 रुपियाँ सेयरमा हाल्छु न त भन्न सक्छ। सेयरमा हाल्नु भनेको दुईवटा कुरा हुन्छ। एउटा, सेयरमा हालिसकेपछि ऊ एउटा इन्भेस्टर बन्छ, ऊ लगानीकर्ता बन्छ। र 500 रुपियाँ कुनै एउटा उसले चाहिँ कुनै एउटा स्टक स्क्रिप्ट किन्यो भने, मानौ 500 रुपियाँ किनेको 490 रुपियाँ भयो भने 10 रुपियाँ उसले के गर्यो? लस गर्यो। लस कस्तो हुँदो रहेछ भन्ने कुरा उसले यङ एजमा सिक्छ। मानौ 18-19 वर्षको स्टुडेन्ट छ भने 10 रुपियाँको लस आज मलाई लस भयो नि, अब मैले कसरी 500 रुपियाँको 490 होइन 500 रुपियाँको 550 बनाउने भन्नेतिर ऊ लाग्छ। उसले 19 वर्षमै रिस्कलाई कसरी मिनिमाइज गर्ने भन्ने कुराको फर्मुलाहरू सिक्न थाल्छ। चाहे त्यो हामी जस्ता सरहरूसँग होस् या अरू मान्छेहरूको, तपाईँहरूको जस्तो यो मिडियाबाट तपाईँहरूले मिडियाबाट भनेका कुराहरू सुनेर होस् या तपाईँहरूको सफ्टवेयर जुन तपाईँहरूले भन्नुभएको छ सफ्टवेयर एनालाइसिसको लागि चाहिँ तपाईँहरूले देखाउनुहुन्छ होइन, कतिखेर बाई कतिखेर सेल गर्ने भन्ने कुराहरू जुन तपाईँहरू सफ्टवेयरमा देखाउनुहुन्छ, उनीहरूले त्यो कुरा हेरेर होस् अथवा तपाईँहरूसँग जोडिएर होस्, उसले त कसरी 500 रुपियाँको लागि 550 बनाउने भन्ने कुरातिर उसले सुन्छ नि त। सुनेपछि अनि बिस्तारै ऊ 550तिर बनाउन थाल्छ। कसले? त्यो 19 वर्षको केटोले अथवा केटीले, स्टुडेन्टले होइन। यदि ऊ यहाँ थिएन भने उसलाई त्यो सिक्नको लागि उसले जग्गै किन्नु पर्थ्यो, उसले रेस्टुरेन्टमा 50,000 लगानी गर्नु पर्थ्यो, अनि मात्रै लस के हो गेन के हो थाहा हुन्थ्यो नि त।
तर स्टक मार्केटमा चाहिँ थोरैले पनि सिक्छ,
स्टक मार्केटले थोरै पैसाले पनि सिक्यो र ऊ त्यो लगानीकर्ता भयो। अनि यदि 10 रुपियाँ 20 रुपियाँ लस भइसकेको रहेछ, 50 रुपियाँ लस गरेको छ भने कसरी मैले यसलाई चाहिँ गेन गर्ने भन्ने कुराका फर्मुलाहरू सिक्छ। अनि बिस्तारै हुँदै हुँदै आज वारेन बफेट त्यत्तिकै वारेन बफेट भएन नि त। आज हामी भन्छौँ नि म वारेन बफेट भइनँ नेपालमा, म झुन्झुनवाल भइनँ नेपालमा भन्छौँ नि। ए हामीले त 40 वर्षमा मात्रै सेयर बजार सिक्यो नि त हाम्रो पालामा। अनि कसरी मान्छे वारेन बफेटले त उसको बायोग्राफी सबै मान्छेले हेर्नुपर्छ। हेर्दाखेरि उसले 10 वर्षदेखि सेयर बजार सिके, 15 वर्षमा सेयर बजारमा लगानी गरे होइन। अनि नै आज उनी चाहिँ 90 वर्षको उमेरमा पनि संसारकै टपमा धनी बने होइन। हरेक मान्छेको सफलता भनेको त एकैचोटि म सफल भएँ भनेर एकैचोटि कुदेर आएको त हुन्न नि त दिपेश सर। सफलताको पछाडि त डिफ्रेन्ट स्ट्रगलहरू जोडिएका हुन्छन्। ती स्ट्रगलले कसैलाई एकदमै सफल बनाएको हुन्छ, कसैलाई एकदमै तल लगेको हुन्छ नि। चाहे
तपाईँका विद्यार्थीहरू चाहिँ के कस्तो भन्नुहुन्छ, अहिलेसम्म पढेर गइसकेकाले कन्ट्याक्ट गरिरहनु भएको हुन्छ?
गरिराख्नु भएको हुन्छ। सरको इन्टरभ्यू हेरेँ, सरको चाहिँ चाहिँ थेसिस हेरेँ, सरको रिसर्च हेरेँ, एकदमै खुसी लाग्यो सर। पहिला कतिपय प्लस टूको स्टुडेन्टहरूले मलाई मास्टर डिग्रीमा पुगेर फोन गरेर आउँछ, सरले प्लस टूमा इन्टरभ्यू देखाउनुहुन्थ्यो, वास्ता गरिएन, अहिले मेरो ब्याचलरमा थेसिस लेख्ने बेला भयो, अनि सरको इन्टरभ्यू हेरेर लेख्दैछु, अरू फर्दर कुरा नि भनिदिनु न सर भनेर फोन गरेर आउँछ। अनि मास्टर डिग्रीमा अहिले सरले इन्टरभ्यू देखाएको त एकदमै फ्रुटफुल रहेछ, सरले एकचोटि मलाई चाहिँ त्यो पुरै देखाइदिनु पऱ्यो पोस्ट।
भनेपछि इन्टरभ्यू देखाइदिनु पनि हुन्छ क्लासमै पनि?
अब क्लासमा पनि मैले देखाउँछु कतिपय स्टुडेन्टहरूलाई, किनभने मेरो त सब्जेक्ट पनि बिजनेस हो, म्यानेजमेन्ट नै हो, कसरी म्यानेज गर्ने होइन। तपाईँ
अहिले चाहिँ ब्याचलर र मास्टरलाई पढाउनु?
ब्याचलर र मास्टर्सलाई मैले पढाउँछु हजुर।
हजुर हजुर,
अनि पढाउँदाखेरि विद्यार्थीहरू त एकदमै विश्वास गर्नु होला, कतिपय विद्यार्थीहरूको त पोर्टफोलियो हाम्रोभन्दा धेरै छ होइन। अनि उहाँहरू सोध्नुहुन्छ चाहिँ ओहो म त यति घाटा खाएको छु, यति नाफा भएको छ, अहिले यो बियरिस मार्केटमा पनि यति कमाएको छु होइन। अब यहाँलाई थाहा छ नि त, यही बियरिस मार्केटमा पनि अलिकति म्यानेज गर्ने मान्छेले र इन्डिभिजुअल स्क्रिप्टमा सिलेक्ट गरेर जाने मान्छेले त धेरै कमाउन सकिरहेछ नि त होइन।
कमाएकै पनि छ।
अब कतिपय स्टुडेन्टले त त्यो पार्टबाट पनि उनीहरूले चाहिँ राम्रो गरिरहेको हुन्छन् अनि खुसी लाग्छ होइन। अब आफूले सेयर गरेको अथवा एजुकेट गरेको विद्यार्थीले पनि यसो गरिरहेछ। र कतिपय विद्यार्थीहरू यस्तो ठाउँमा पुगे कि हजुरको तिनीहरू चाहिँ भोलि कम्पनी नै खोलेर कम्पनीको आइपिओ नै लिस्ट गर्ने ठाउँ पनि उनीहरू पुगिरहेछन् होइन, हामीले नै पढाएको स्टुडेन्टहरू। त्यसले गर्दाखेरि मैले यहाँ के मात्रै के भनिरहेको छु भने तपाईँको लगानी गर्ने मान्छेले चाहिँ सेयर बजारबाट लगानी भनेको एकदमै यो नेपालको के त भन्दाखेरि इकोनोमीका डिफ्रेन्ट इन्डिकेटरमध्ये सेयर बजार पनि एउटा एकदम महत्त्वपूर्ण इन्डिकेटर हो र यसलाई चलायमान बनायो भने मात्रै तपाईँको अरू इन्डिकेटरहरू चाहिँ चलायमान हुन्छ। र यसलाई चलायमान बनाउनको लागि चाहिँ तपाईँको सबै मान्छेहरूलाई चाहिँ यो बजारमा, धेरै मान्छेहरूलाई यो बजारमा ल्याएर चाहिँ तपाईँको अगाडि जान सक्यो भने राज्यले पनि तपाईँको धेरै राम्रो बेनिफिट लिन सक्छ। जस्तै यहाँलाई थाहा छ, हिजो मात्रै नोटिसमा आएको होइन, सूचनामा आएको, अब यो वर्ष मात्रै 16 अरबभन्दा बढी ट्याक्स चाहिँ राज्यले कलेक्सन गरेछ। त्यो भनेको लास्ट इयरभन्दा 3 गुणा बढी रहेछ। हेर्नुहोस् त, आज राज्यलाई खर्च कसरी कलेक्सन गर्ने होला भन्ने लागिरहेको अवस्थामा स्टक मार्केटबाट 16 अरबभन्दा बढी ट्याक्स कलेक्सन भइरहेछ भनेपछि त अब त उसलाई त इजी भयो नि त होइन। भनिसकेपछि त जति बढी भोल्युम आयो, जति बढी बढी भोल्युममा ट्रान्जेक्सन हुन थाल्यो होइन, त्यसले गर्दा त क्यापिटल गेन ट्याक्स त मान्छेहरूले त तिर्नुहुन्छ, तिरिसकेपछि त त्यो क्यापिटल गेन ट्याक्स त राज्यको फन्डमा एकुमुलेट हुन्छ,
एक वर्षमै यसपालि त कारोबार पनि 21 खर्ब पुगेको।
पुग्यो होइन। अनि त्यसमा सर्टेन पर्सेन्ट त उहाँहरूले क्यापिटल गेन ट्याक्स तिर्नुभयो, त्यो भनेको त 16 अरबभन्दा बढी तिर्नुभएछ भनेको त लास्ट इयरभन्दा 3 गुणा बढी तिर्नुभयो, त्यसले त राज्यलाई त राम्रो भयो नि। त्यसले गर्दा राज्यले एकदम नै यसलाई चाहिँ अहिले चाहिँ नयाँ गभर्नर आउनु भएको छ होइन, उहाँ चाहिँ एकदमै स्टक मार्केटप्रति धेरै पोजिटिभ हुनुहुन्छ होइन। त्यही पोजिटिभ भइरहँदा आज लगानीकर्ताहरू पनि एकदम नै इन्सपायर भएर होइन, मोटिभेटेड भएर चाहिँ लगानी गर्न आउनु भएको छ होइन। त्यसले गर्दा जस्तै उहाँ आउने बित्तिकै अस्ति गभर्नर भएको 5-6 दिनमै होइन रिस्क वेटेजलाई चाहिँ तपाईँको 125%बाट 100%मा ल्याइदिनु भयो सबै लगानीकर्ताहरूलाई, चाहे त्यो 1 करोड लगानी गर्ने होस्, 10 करोड लगानी गर्ने होस्, सबैलाई नै 100% गरिदिनु भयो होइन। त्यतिखेर अहिले आएर पनि यो मोनिटरी पोलिसीमा पनि धेरै कुराहरू चाहिँ उहाँले गरिदिनु भएको छ। जस्तै पहिला सेयर धितो राख्यो भने 15 करोड मात्रै लिन पाइन्थ्यो, आज 25 करोड लिन पाउने बनाइदिनु भयो होइन। अनि त्यसपछि अब माइक्रो फाइनेन्समा चाहिँ
क्याप हटाउने, डिभिडेन्ड क्याप हटाउने कुरा पनि गरिदिनु भयो।
माइक्रो फाइनेन्समा पनि माइक्रो फाइनेन्सका लगानीकर्ताहरूलाई पनि एकदमै गुड न्युज उहाँले दिनुभएको छ। त्यो भनेको के त भन्दा पहिला चाहिँ माइक्रो फाइनेन्सले चाहिँ तपाईँको आफ्नो प्रफिटको 15% मात्रै कि त क्यास डिभिडेन्ड कि त बोनस सेयर मात्रै दिन पाउँछ है, विभिन्न शीर्षकमा राखेर भए पनि 15% मात्रै दिन पाउँछ भन्ने टाइपले तपाईँको पोलिसी आएको थियो। अहिले आएर चाहिँ त्यसलाई पुनरावलोकन गर्ने तुरुन्तै सायद अब 1-2 दिनभित्रमा ती कुराहरू पनि आउन सक्छन् होइन। त्यो कुरा अस्ति मोनिटरी पोलिसीमा पनि मेन्सन भएको छ। त्यसले गर्दाखेरि अब यो कुरा पनि भइदियो भने के हुन्छ त भन्दा
झन् स्टक मार्केटमा ऊर्जा थपिन्छ।
ऊर्जा थपिन्छ। माइक्रो फाइनेन्समा लगानी गर्ने मान्छेहरूलाई पनि तपाईँको चाहिँ त्यसबाट केही एक्सपेक्टेसन गरे हुन्छ, कि त डिभिडेन्ड एक्सपेक्ट, बोनस सेयर एक्सपेक्टेसन गरे हुन्छ, कि त तपाईँको क्यास डिभिडेन्ड एक्सपेक्ट गरे हुन्छ होइन। अब सक्नेले त दिन पाउनु पऱ्यो नि भन्ने लगानीकर्ताहरूको चाहिँ माग थियो। अब त्यो माग करिब करिब पुरा हुन लागेको छ, किनभने सक्ने माइक्रो फाइनेन्सले उसले सके जति चाहिँ लगानीकर्ताहरूलाई चाहिँ आइदर Bonus share or cash dividend दिन सक्छ। त्यो भयो। यतातिर तपाईँको अर्कोतिर चाहिँ के भयो त,
ब्याङ्कहरूलाई पनि राम्रै कुरा गरिदिनु भएको छ।
ब्याङ्कहरूलाई पनि राम्रै कुरा गरिदिनु भएको छ।
यो भनेपछि अहिले पोजिटिभै छ मार्केट र सबैतिर पोजिटिभै देखिएको छ। युवा लगानीकर्ताहरू, तपाईँका विद्यार्थीहरूको चाम पनि बढी नै राखेको छ।
हजुर हजुर, होइन यो बजारमा चाहिँ अब धेरै कुराहरूले चाहिँ सपोर्ट गरिरहेको स्थिति छ।
दर्शकहरू, हामी निरन्तर रूपमा छलफलकै क्रममा छौँ। आज हामीसँग हरि कुमार कार्की हुनुहुन्छ, जो स्टक मार्केटमा पीएचडी गर्नुभएको छ र उहाँसँगै आज हामीले चर्चा गरिराखेका छौँ बजार के हो भन्ने विषयवस्तुमा। हामी ब्रेकपछि पुनः उपस्थित हुने नै छौँ। ब्रेकपछि पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम स्टकका कुरामा र हामीसँग आज हुनुहुन्छ हरिकुमार कार्की, जो स्टक मार्केटलाई नजिकबाट निहाल्दै हुनुहुन्छ। उहाँसँगै कुराकानी गरिरहेका छौँ। आउनुहोस्, उहाँलाई पुनः स्वागत गरौँ। पुनः स्वागत छ सर।
धन्यवाद दिपेश सर।
खास वास्तवमा हामी स्टक मार्केटकै कुराकानी गर्दैछौँ। अहिलेको सिनारियोमा चाहिँ के छ?
हजुर
बजार माथि नै जाने हो, boom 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 भन्छन् सबैले। के लाग्छ हजुरलाई, तपाईँको अध्ययनले के देखाउँछ?
हजुर हजुर, यो कस्तो हुन्छ भने कोही मान्छे बाटो हिँड्यो, हिँडिरह्यो अनि पुग्नुपर्ने चाहिँ धेरै टाढा छ होइन, अनि अँधेरो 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 आउँदै गयो आउँदै गयो आउँदै गयो होइन। यो नेपालको स्टक मार्केटले यस्तो बनाइदियो कि जहाँ गएको छ गएको छ गएको छ गएको छ, अब त्यो डेस्टिनेसन नै नभेटिने हो कि जस्तो बनाइदियो। त्यो अँधेरोमै अब फर्किनु पऱ्यो कि म मेरो पूर्व घर जहाँ थिएँ म त्यहीँ, अब मेरो डेस्टिनेसन नआउने रहेछ, जतिखेर जति हिँडे पनि रातै मात्रै छ, उज्यालै हुँदैन, त्यो ठाउँ नै भेटिँदैन जस्तो बनाइदिएको थियो नेपालको क्यापिटल मार्केटले धेरै मान्छेहरूलाई। अनि हिँड्दै जाँदा 1 बज्यो, 2 बज्यो, 3 बज्यो, रातै मात्रै आउँछ, त्यो डेस्टिनेसन भेटिँदैन। अनि कतिपय मान्छे त यो रात नै रहेछ, अब यो उज्यालो आउँदैन भनेर धेरै फर्किनु भयो। यसको भनाइ मेरो भनाइ के हो भने धेरै मान्छेहरू चाहिँ फर्किनु भयो भन्नुको अर्थ बजारबाट पलायन हुनुभयो। सधैँ नै यो बेरिस मात्रै चल्ने रहेछ, डेस्टिनेसन कहिले नभेटिने रहेछ, जहिले पनि रात मात्रै रहेछ भनेर फर्किनु भयो। तर यहाँले उठाएको क्वेसनमा आइरहेको छु दिपेश सर कि अब भनेको मलाई के लाग्छ भने यस्तो बेलाको टाइम हो कि यो भनौँ हिँडिरहँदाखेरि 4-5 बजेको टाइम हो, अब उज्यालो भइरहेछ, रिमरिम भइरहेछ, रिमरिम भइरहेछ।
रिमरिम हुन खोज्दैछ,
यसको मतलब यो कि थाल्यो सागर डढ्न थाल्यो, जताततै अलिकति उज्यालोका अलिकति केही कुराहरू देखिन थाल्यो, चरा तिरबिराउन थाले।
सागर डढ्न थाल्यो, बिहानको सागर, चरा चिरबिराउन थाले।
त्यो समय हो स्टक मार्केटको
चरा भनेको चाहिँ अहिले तपाईँ हामी अलिक एक्टिभ हुनु पनि मिल्छ।
हुनु पनि थालेको हो भन्ने कुरा यसरी पनि बुझौँ होइन, होइन त्यो पनि भयो। तर अझै पनि मान्छेहरूलाई के लाग्छ कि अझै पनि अँध्यारो अँध्यारो छ त, फर्किने हो कि क्या हो, पहिलेकै ठाउँमा त्यो डेस्टिनेसन भेटिँदैन कि भन्ने अझै लागिरहेको हुनसक्छ। तर अब यो उज्यालो कहिलेसम्म त त्यो दिनभरि त्यो बेलुका 5-6 बजीसम्म त उज्यालो भइरहन्छ नि। त्यो उज्यालो भनेको बिहान 6, 7, 8, 9, 10, 11, 12, 1, 2 गर्दै धेरै टाइम त उज्यालो हुने टाइम त छ नि। हो, त्यो उज्यालाका टाइमहरू चाहिँ अब आउन थालेको हो जस्तो लाग्छ है दिपेश सर।
यो बेलुकाको 6, 7, 8लाई चाहिँ महिना गर्ने जसरी गर्न सक्यो,
गर्ने जसरी गर्ने त्यो भनेको त्यो 6, 7, 8 चाहिँ महिना गर्ने जसरी होइन कि वर्षै गर्ने जस्तो भयो नि। तपाईँको 4-5 वर्ष हेर्नुहोस् त, तपाईँको 2078 77को लास्टबाट चाहिँ होइन सुरु भएको बियरिस अहिले आएर चाहिँ 4-5 वर्ष चाहिँ मान्छेलाई यति अँध्याराका दिनहरूमा चाहिँ मान्छेले चाहिँ गुज्रिनु पर्यो कि मानौ अब स्टक मार्केटको फ्युचर छैन र यस्तो बनाइदियो कि यो स्टक मार्केटको त म अनुहारै हेर्दिनँ भन्ने पनि कति, किनभने त्यो खालको पीडाहरू पनि बजारले दियो नि त। तर अबका दिनहरू चाहिँ, तर यसो भनिरहँदा अहिले नै बुल मार्केट भयो, अब नै यो नै पिक हो होइन, त्यो चाहिँ होइन। अब यो जस्ट स्टार्ट हुन लागेको छ, अब चाहिँ उज्याला रिमरिम हुँदैछ।
रिमरिम हुँदैछ,
अबका दिनहरू चाहिँ अलिकति राम्रा हुँदैछन् र अबका उज्यालाका दिनहरू अझ घाम लाग्ने दिनहरू त बाँकी नै छ नि त, मध्य दिउँसो त घाम नै बाँकी नै छ नि त।
मध्य दिउँसो कस्तो हुन्छ होला?
त्यो टाइममा त्यसले गर्दा एउटा कुरा स्टक मार्केटमा लागिसकेपछि हुन त जुनसुकै बिजनेसमा पनि धैर्यता जरुरी हुन्छ, चाहे त्यो रियल इस्टेटको बिजनेस होस्, चाहे त्यो अरू ट्रेडको बिजनेस होस्, जुनसुकै बिजनेस धैर्यताको आवश्यक, तर स्टक मार्केटमा त यति ठुलो धैर्यता चाहिन्छ कि त्यो धैर्यता सहने मान्छेले अरू जुनसुकै पीडाहरू पनि सहन सक्छ कि। त्यस्तो धैर्यता चाहिँ यो बजारलाई चाहिन्छ, किनभने त्यो खालका पीडाहरू त्यो स्टक मार्केटमा लाग्ने मान्छेहरूले भोग्न तयार भएर आउनुपर्छ। स्पेसली नेपालको बजारमा चाहिँ। बाहिरको बजारमा त्यति फरक परेको मैले पाइरहेको छैन। जस्तै यहाँलाई थाहा छ इन्डियाको बजार होइन, नरेन्द्र मोदी आउँदाखेरि 20-22 हजारको मार्केट आज 77-78 हजार पुगेको छ इन्डेक्स होइन। जहिले धेरै जसो टाइम चाहिँ त्यहाँ बुल छ। युएसएको मार्केट डोनाल्ड ट्रम्प चाहे त्यो पहिलो कार्यकाल होस् या दोस्रो कार्यकाल होस्, जुन दुइटै कार्यकालमा इन्डिया अमेरिकाको स्टक मार्केट बुल नै भइरहेछ। तर नेपालको मार्केट तपाईँले हेर्नुभयो भने 2073देखि 2082सम्म तपाईँको 9 वर्षको पिरियडले हेर्नु हो भने 78 र 77को बिचको 1.5 वर्षको बाहेक सधैँ बेरिस छ नि त होइन। 11 वर्ष के अरे 7 वर्ष चाहिँ बेरिस चल्यो नि 9 वर्षमा। हाम्रो फन्डामेन्टल नर्मल फिलोसफी के त आदि बेरिस आदि बुल हुनुपर्ने हो नि। तर बजार नेपालको बजार चाहिँ बढी बेरिसले चाहिँ बढी गाँजेको हुनाले चाहिँ अलिकति के छ भन्दाखेरि यहाँका पीडाहरू भोग्न पनि तयार भएर चाहिँ लगानीकर्ताहरू आउनुपर्छ।
गाँजेको
तर अबका दिनहरूमा धेरै मान्छेहरूलाई चाहिँ अब अहिले आउने नयाँ लगानीकर्ताहरू जो हुनुहुन्छ, जो यसमा पस्नु भएको छ, र उहाँहरूलाई चाहिँ त्यति धेरै पीडाहरू अथवा त्यति धेरै अप्ठ्याराहरू उहाँहरूले फेस गर्नु पर्दैन, तर सचेत चाहिँ हुनुपर्छ। ए अब त बुल आयो, बजार बढ्यो, अब धेरै राम्रो भक्कु भइगर्छ होइन। कतिपय कुराहरू चाहिँ सतर्क भएर कारोबार गर्नु पर्यो, कतिपय कुराहरूमा चाहिँ एनालाइसिस पनि गर्नु पर्यो, अरूले भनेको पनि मान्नु पर्यो, मनै जान्ने सबै थोक, ए मैले भनेको ठिक भन्न त भएन नि, त्यो त बजारले देखाइदिन्छ। तिमीले भनेको ठिक हो या होइन भन्ने कुरा त बजारले घाटा लागेपछि देखाइदिन्छ, बजारले नाफा भएपछि देखाइदिन्छ नि। अनि पछि थाहा हुन्छ ए म त बेठिक रहेछु नि त, ए म त ठिक रहेछु नि त भन्ने कुरा त त्यसले चाहिँ प्रफिटमा रिफ्लेक्ट गरिदिन्छ, त्यसलाई चाहिँ लसले रिफ्लेक्ट गरिदिन्छ। अनि मान्छेले के फिल गर्छ भने कतिपय कुराहरू त मेरा कुराहरू पनि त बेठिक रहेछ नि त, मैले अझै अध्ययन गर्न जरुरी रहेछ नि त, मैले अझै मेरा सिनियरहरूको देखाएको बाटो हिँड्न पर्ने रहेछ नि त भन्ने कुराहरू चाहिँ नयाँ लगानीकर्ताहरूले अथवा तमाम लगानीकर्ताहरूले जो जो स्टक मार्केटमा आउनु भएको छ, हामीलाई थाहा छ 60-70 लाख मान्छेहरू आउनु भएको छ, सबै मान्छेले चाहिँ त्यो कुरालाई चाहिँ मध्यनजर गरेर एकदमै ट्याक्टफुल्ली इन्भेस्टमेन्ट गर्दै भनेको दुई किसिमको लगानी हुने भयो, एउटा ट्रेडिङ पर्पोजबाट हुने भयो, अर्को इन्भेस्टमेन्ट पर्पोजबाट हुने भयो होइन। र अहिलेको करेन्ट सिनेरियो चाहिँ बढी ट्रेडिङ पर्पोज चाहिँ बढी हाबी भएको छ होइन। र किन पनि बढी हाबी भयो ट्रेडिङ पर्पोज भन्दाखेरि पहिला पहिला कम्पनीहरूले धेरै रिटर्न दिन सक्दै र इन्भेस्टमेन्ट गरिरहँदा पनि के हुन्थ्यो त भन्दाखेरि उनीहरूले चाहिँ रिटर्न दिँदाखेरि चाहिँ बोनस सेयरहरू थपिँदै जान्थ्यो अनि प्राइस घटेर खासै फरक पर्दैन थियो। अहिले चाहिँ भयो के त भन्दा बढी मान्छे ट्रेडिङतिर बढी किन चाहिँ एट्र्याक्टेड भए त भन्दाखेरि कम्पनीहरूले दिने क्षमता कम हुँदै गयो, बरु ट्रेडिङबाट चाहिँ क्यापिटल गेन खाएर चाहिँ तत्कालै चाहिँ गेन गरौँ न त भन्ने मान्छेहरूको वर्चस्व बढी भएको कारणले त्यस्तो भएको। तर सधैँभरि त्यस्तो त फेरि रहँदैन नि। अहिले 1-2 वर्ष त्यस्तो भयो भन्दैमा अबका दिनहरू पनि त्यसरी नै जान्छ भन्ने त छैन, त्यसरी नै ट्रेडिङै मात्रै वेबाट मात्रै जान्छ भन्ने छैन। किनभने अबका दिनहरू भनौँ न, आउने दिनहरूमा ब्याङ्कहरूको पनि रिटर्न राम्रो आउने अवस्थाहरू बनिरहेछ होइन। अहिलेका नयाँ गभर्नरले नयाँ पोलिसी मार्फत चाहिँ त्यो रिटर्न दिने अवस्थाहरू आइरहेछ। माइक्रो फाइनेन्सले पनि राम्रो हुँदैछ, तिनीहरूले नयाँ रिटर्न दिने, राम्रो रिटर्न दिने अवस्थाहरू आइरहेछ। इन्सुरेन्स कम्पनीहरूले त दिइराखेकै छन्, त्यस्तै गरेर चाहिँ हाइड्रो कम्पनीहरूले पनि राम्रा कम्पनीहरूले दिइराखेकै छन् र दिने अवस्थाहरू पनि ब्याज घटिरहेको स्थिति छ होइन। ब्याज घटिरहेको त सबैलाई चाहिँ राम्रो हुँदै जान्छ भनेपछि अबका दिनहरूमा कम्पनीहरू राम्रो हुँदै गयो भने त रिटर्न राम्रो गर्दै दिँदै जान्छन्। अल्टिमेटली त त्यो रिटर्न दियो भने त के हो त, मान्छे इन्भेस्टमेन्ट गर्दै गयो भने त लङ टर्मलाई त त्यसले पनि त राम्रो गर्छ नि त। त्यसले गर्दाखेरि इन्भेस्टमेन्ट या ट्रेडिङ दुइटै तरिकाले लगानी गर्दै जाँदाखेरि पनि अबका दिनहरूमा चाहिँ राम्रो हुन्छ, तर मान्छे अलिकति सचेत भएर चाहिँ लगानी गर्नुपर्छ जस्तो लाग्छ।
अध्ययन चाहिँ बढाउनै पर्यो।
अध्ययन चाहिँ बढाउनै पर्छ भन्ने लाग्छ दिपेश सर मलाई।
अहिलेको अवस्थामा मान्छेको विभिन्न चरणका कुराहरू देखियो, कसैले लो क्याप हेरे, कसैले मिड क्याप हेरे, कसैले हाई क्याप हेरे। तपाईँको अध्ययनले के देखाउँछ मार्केटको स्थायित्वको लागि कस्ता कम्पनीको प्राइस कति हुनु जरुरी छ? तपाईँले त अध्ययन गर्नुभएको होला। अहिलेको लो क्यापको प्राइस उच्च हुने अनि हाई क्याप चाहिँ अलिकति गणना विधिले पनि होला अथवा अपरेटरले चलाउन सक्दिनँ कि भनेर नछोको कारणले गर्दा पनि होला।
तपाईँको अध्ययनले चाहिँ के पाउनुभयो स्थायित्वको लागि?
मलाई चाहिँ के लाग्छ भने दिपेश सर, जुन लगानीकर्ताले कस्ट बेनिफिट एनालाइसिस गर्छ र मार्केट एनालाइसिस गरेर आउनुहुन्छ, उहाँले चाहिँ मिड क्याप र हाई क्यापमै लगानी गर्नुपर्छ र गर्दै हुनुहुन्छ। र कस्ट बेनिफिट एनालाइसिस नगर्ने अथवा मार्केट एनालाइसिस नगरिकन चाहिँ बजारमा लगानी गर्ने भने चाहिँ लो क्यापमा लगानी गर्दाखेरि हुने भयो, होइन? त्यो चाहिँ अलिक बढी रिस्की हुने भयो, त्यो चाहिँ अलिक बढी। तर कस्ट बेनिफिट एनालाइसिस गरेर मार्केट एनालाइसिस गरेर चाहिँ बजारमा प्रवेश गर्ने अथवा बजारमा आउने लगानीकर्ताहरूले चाहिँ मिड क्याप र हाई क्यापमा लगानी गर्नुहुन्छ, होइन? जस्तै अहिले करेन्ट सिनारियो हेर्नु न, होइन, हिजोको मात्रै तपाईँको भोल्युम चाहिँ 16.5 अरबभन्दा बढी आएछ, होइन? यहाँ चाहिँ तपाईँको स्मार्ट मनीको प्रवेश भइरहेको स्थिति छ। स्मार्ट मनीको प्रवेश भइरहेको स्थिति भनिरहँदा मैले के भन्न खोजेको भने त्यहाँ चाहिँ कस्ट बेनिफिट एनालाइसिस र मार्केट एनालाइसिस गरेका मान्छेहरू अब छिर्न थाले है। र छिरिरहँदा त्यहाँ के भइरहेछ भन्दाखेरि मिड क्याप र हाई क्यापमा को लगानी बढाउन थाल्नु भएको छ उहाँहरूले, होइन? त्यो बढाउँदा उहाँहरूले किन बढाउनुहुन्छ त भन्दाखेरि त्यसले चाहिँ डेफिनेटली रिटर्न पनि दिन्छ है। यदि भोलि बजार साइडवेजमै गइदिइराख्यो भने पनि मलाई केही फरक परेन, किनभने त्यसले चाहिँ बोनस दिन्छ, त्यसले क्यास डिभिडेन्ड दिन्छ भनेर चाहिँ उहाँहरूको प्रवेश हुन थालेको स्थिति छ, होइन? र जब साइडवेज गयो, जब बजार चाहिँ एकदमै घट्यो भने पनि त्यस्ता कम्पनीले रिटर्न दियो भने त केही फरक परेन नि, नम्बर अफ सेयर त बढ्दै जान्छ अनि अलिकति प्राइस बढ्ने बित्तिकै त बेनिफिटेड हुनुहुन्छ उहाँहरू। त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्छ भने अलिकति cost benefit analysis, market analysis गरेर चाहिँ बजारमा प्रवेश गर्नुपर्छ र प्रवेश गर्नेहरू चाहिँ गर्न थाल्ने गर्नेहरू मान्छेहरू चाहिँ बजारमा जब आउनुहुन्छ नि, आउँदाखेरि भोल्युम बढ्न थाल्छ। जस्तै अहिले देखिने भएको छ 10-12 अरब, 15-16 अरब, 17-18 अरब, अस्ति त को 3000 इन्डेक्स पुग्दा त 29तिर 30 अरब नै पुगेको थियो, होइन? अब पनि त्यो वेतिर बजार गइरहेछ। त्यो वेतिर बजार जानु भनेको स्मार्ट मनीहरूको प्रवेश भइरहेको स्थिति छ, मार्केट कस्ट बेनिफिट एनालाइसिस गर्नेहरूको प्रवेश भइरहेको स्थिति छ, मार्केट एनालाइसिस गर्नेहरूको चाहिँ प्रवेश भइरहेको स्थिति छ। भनिरहँदा के भन्न खोजेको भने जुन कम्पनीले रिटर्न राम्रो दिन्छ, जुन कम्पनीको चाहिँ कस्टभन्दा बढी बेनिफिट बढी हुन्छ, त्यस्तातिर चाहिँ लगानी गर्ने मान्छेहरू चाहिँ आउन थालेको हुनाले चाहिँ अबको मिड क्याप र हाई क्यापहरू चल्न थालेको स्थिति छ। मार्केट चाहिँ लो क्यापभन्दा मिड क्याप र हाई क्यापतिर चलिरहँदा चाहिँ मार्केटको सस्टेनेबिलिटी, मार्केटको फ्युचर एकदमै राम्रो हुन्छ र मार्केट सस्टेन भएर जान्छ। भन्न खोजेको के त भन्दा कुनै पनि एउटा इन्डिभिजुअल सेक्टर र इन्डिभिजुअल स्क्रिप्टहरू मात्रै चल्ने भयो भने चाहिँ के हुन्छ भन्दा मार्केट साइडवेजमा जाने कि घट्ने, त्यो त हामीले देख्यौँ नि त। तर के भयो त भन्दा इन्डिभिजुअल स्क्रिप्ट मात्रै होइन कि इन्डिभिजुअल सेक्टर मात्रै होइन कि सबै सेक्टरहरू रोटेट हुँदै जानु पर्यो। त्यो सेक्टर रोटेट हुँदै जान के गर्नु पर्यो त भन्दाखेरि स्मार्ट मनीहरूको प्रवेश हुनु पर्यो र कस्ट बेनिफिट एनालाइसिस गर्ने मान्छेहरूको प्रवेश हुनु पर्यो। त्यो स्थितिहरू अब देखा पर्यो। त्यही भएर त हामीले यो मिरमिरे भयो है अब, होइन, अब चराहरू चिरमिराउन थाले है अब भनेर अघि जुन भन्यौ नि, त्यो कारणले भने हो नि त। त्यो स्मार्ट मनीहरूको प्रवेशले गर्दा अब के हुने भयो त, भोल्युम बढ्दै जाने भयो, 18-20 अरब, 20-25 अरब, होइन, यसरी यसरी जाँदै हुँदै जाने भयो, होइन। मान्छेहरूले चाहिँ अब अहिले ब्याज पनि सस्तो भयो, इन्ट्रेस्ट रेट पनि सस्तो भयो। इन्ट्रेस्ट रेट सस्तो भयो भने के हुन्छ त, दुईवटा कुराहरू हुने भयो। एउटा मान्छेले लोन लिनेले पनि सस्तो रेटमा लोन लिने भयो र अर्को कुरा कसैले म डिपोजिट गर्छु फिक्समा या सेभिङमा डिपोजिट गरेर इन्ट्रेस्ट खान्छु भन्ने मान्छेहरूले फाइदा त्यहाँबाट फाइदा लिन सक्नुहुने भएन। के गर्नुहुन्छ उहाँहरूले, अब लगानी गर्नुहुन्छ। लगानी कहाँ गर्ने त, रियल इस्टेटमा लगानी गरौँ, त्यहाँ पनि त्यति राम्रो बिजनेस छैन। अर्को व्यापारमा लगानी गरौँ, त्यहाँ पनि कस्टमरहरू त्यति छैनन्, होइन, धेरै जसो अहिले धेरै मान्छेहरू पलायन भएको स्थिति छ। बरु अहिले तत्काल त सेयर बजारमा अलिकति राम्रो भएको छ, हुन थालेको छ, यतातिर आउन भनेर चाहिँ मान्छेहरू आउन थालेको स्थिति छ नि त, होइन। त्यसले गर्दा के हुने हो भन्दाखेरि इन्ट्रेस्ट रेट घट्यो भने दुईवटा कुरा, फिक्समा या सेभिङमा राख्ने मान्छे पनि यतैतिर सेयर बजारलाई नै एउटा अप्सन देखेर आउनुहुने भयो। अरू कुरा के हुने भयो त भन्दाखेरि लोन पनि सस्तो हुने भयो, होइन। त्यो हिसाबले चाहिँ अब बजार चाहिँ एकदमै चलायमान भएर अगाडि जान्छ र भन्ने कुरामा विश्वास हो। यसका लागि केही आधारहरू पनि मैले देखेको कारण के त भन्दाखेरि मेन कुरा भनेको नेपालको मार्केट 4 वर्ष बेरिस हुनेको एउटा मात्रै फन्डामेन्टल रिजन भनेको चाहिँ के थियो त भन्दा पोलिसी मेकिङबाट एकदमै कडा गरिएको थियो, होइन। जस्तै रिस्कलाई चाहिँ 125 150% बनाएको थियो रिस्क वेटेडलाई, होइन, विभिन्न सेक्टरमा माइक्रो फाइनेन्सको डिभिडेन्डमा क्यापदेखि लिएर तपाईँको लोनमा क्याप, होइन, 4-12का स्थितिहरू थिए।
विभिन्न क्याप लाग्नु, लोनमा क्याप,
यी सबै कुराहरू चाहिँ रिलिज भइरहेछन् र पोलिसी मेकरले के रियलाइज गर्नुभयो भने, रियलाइज गरिराख्नु भएको छ भने इकोनोमी डेभलपमेन्ट कुनै पनि कन्ट्रीको हुन्छ भने यहाँलाई थाहा छ नि चाइनाको डेभलपमेन्ट कसरी भयो, सिङ्गापुर आज सिङ्गापुरको ली क्वान युले सिङ्गापुरलाई कसरी सिङ्गापुर बनाइदिनु भयो होइन, मलेसियाको महातिर मोहम्मदले मलेसियालाई कसरी मलेसिया बनाइदिनु भयो होइन। आज होइन यो बनाउनको लागि त अथवा इन्डियाको नरेन्द्र मोदीले होइन इन्डियालाई इन्डिया कसरी बनाउनु भयो, तिनै झुन्झुनवालको सपोर्ट होइन इन्डियामा, तपाईँको अमेरिकामा तिनै एलन मस्क वारेन बफेटको सपोर्टले होइन होइन। अनि सिङ्गापुरमा पनि त्यही स्टक मार्केटलाई प्यारल रूपमा लगेर चाहिँ आज सिङ्गापुर बनेको होइन र। यो कुरा त नेपालको पोलिसी मेकरहरूले बुझ्न थाल्नुभयो नि त। अनि बुझ्न थालेपछि के गरिदिनु भयो त भन्दा ओहो स्टक मार्केटलाई चाहिँ चलायमान बनायो भने घर जग्गा चल्छ, घर जग्गा चल्यो भने भोलि त्यसपछि व्यापार चल्छ, अनि ओभरअल इकोनोमिक इन्डिकेटर त के हुने भयो, इकोनोमी त के हुने भयो, पोजिटिभ हुने भयो।
पोजिटिभ हुने भयो।
जस्तै तपाईँलाई मैले एउटा सानो कुरा यसमा जोड्न खोजेँ, तपाईँको पहिला 4 वर्ष अगाडि सेयर बजार नेपालका डिफ्रेन्ट इकोनोमिक इन्डिकेटर मध्ये सेयर बजारमा चाहिँ पहिले चाहिँ घट्यो, अरू सेक्टर राम्रोसँग चलिरहेको थियो, जस्तै घर जग्गा चलिरहेको थियो होइन, अरू व्यापारहरू चलिरहेको थियो। अनि सेयर बजार चलेपछि के भयो त भन्दा सेयर बजार चाहिँ बर्बाद भयो भन्ने कुरा भयो। अरू सेक्टर त ठिकै थियो, तर हुँदै गएर के भयो त सेयर बजार घट्न थालेपछि घर जग्गा पनि चल्दिएन होइन, अरू व्यापार पनि चलेन, असर गर्यो।
अन्य व्यापार व्यवसायलाई पनि असर गर्यो, अन्य ठुला प्रोजेक्ट बनाउन पुँजी पनि अभाव भयो,
अनि बिस्तारै भन्न खोजेको के त भन्दा पुँजी पनि अभाव भयो, सहकारीमा पनि त्यस्तै समस्याहरू आउन थाल्यो। भनिसकेपछि के भन्न खोजेको भन्दा नेपालको डिफ्रेन्ट इकोनोमिक इन्डिकेटर मध्ये सेयर बजार भनेको एउटा यस्तो इकोनोमिक इन्डिकेटर हो जसलाई चलाउँदा नराम्रो हुँदा सुरुमा उसलाई हान्छ, अनि त्यसपछि बिस्तारै अरूलाई हान्दै जान्छ। ओभरअल इकोनोमी नै हेर्नु त अहिलेको इकोनोमी एकदमै नराम्रो भयो नि त। तर अब हेर्नु त फेरि अर्को कुरा, अर्को पोजिटिभ कुरा नि म गर्दैछु, फेरि नेगेटिभ कुरा मात्रै गरिरहेको छैन। अर्को पोजिटिभ कुरा के त भन्दा बिस्तारै आजको 4-5 महिनादेखि अगाडिदेखि इभन महाप्रसाद अधिकारी सर जो गभर्नर हुनुहुन्थ्यो उहाँले पनि पहिले लगाएका क्यापहरू बिस्तारै बिस्तारै उहाँको जाने बेलामा खुलाउँदै जानुभएको थियो नि त होइन।
हटाउँदै जहाँ
खुलाउँदै जाँदाखेरि बिस्तारै सेयर बजार अलि राम्रो हुँदै गएको हो नि त। अनि अहिलेको नयाँ गभर्नर प्राध्यापक डाक्टर विश्वनाथ पौडेल आउनुभयो, उहाँ त झन् स्टक मार्केट मात्रै एकदमै पोजिटिभ भएर आएको 5 दिनमै उहाँले चाहिँ रिस्क वेटेजलाई चाहिँ ल 100%, अरू बिजनेसलाई चाहिँ रिस्क वेटेज चाहिँ 100% हुन्छ भने यसलाई चाहिँ किन नहुने भनेर उहाँले गरिदिनु भयो होइन। किनभने सेयर पनि त एउटा एसेट हो नि त। एसेटको रूपमा त यसलाई त एक्सेप्ट गरिरहेको स्थितिमा राष्ट्र ब्याङ्कले नै अथवा नेपालले नै सेयर बजारलाई चाहिँ एउटा ब्याकबोन हो, मिरर हो इकोनोमीको भनिरहेको भनेर डिफाइन गरिरहेको अवस्थामा यसलाई चाहिँ अर्को दृष्टिले हेर्नुपर्ने त होइन नि, हो कि भन्नु न। अमेरिकाको वारेन बफेट चाहिँ सेयर बजारबाट चाहिँ धनी भयो भन्दा गर्व गर्ने, अनि यहाँका मान्छे चाहिँ सेयर बजारमा लाग्दाखेरि चाहिँ निस्रिक्क हुनुपर्ने स्थिति त पोलिसी मेकरहरूबाट बनाइदिनु भएन नि त, होइन र? हो, यो कुरा चाहिँ अहिले फिल भएको छ कि धेरै मान्छेले फिल गर्नुभएको छ। अनि जसो कारणले आज प्राध्यापक डाक्टर विश्वनाथ पौडेल गभर्नर भइसकेपछि त झन् अहिले आएर पोलिसी अस्तिको मोनिटरी पोलिसीमा धेरै कुराहरू रिलिज गर्दै जानुभयो। यो गरिरहँदा भयो के त भन्दा मैले अहिलेको कुरामा जोडेँ, जब 4 वर्ष अगाडि सेयर बजारलाई प्रहार गर्दाखेरि घट्दै जाँदा अरू रियल इस्टेटदेखि घट्दै गयो, अब अहिले हेर्नु त सेयर बजार अलिकति राम्रो हुँदै जाँदा अलिअलि इकोनोमी चलायमान हुन थाल्यो भनेर न्युजहरूमा आइरहेको छ नि, सूचकहरू बलिया हुन थाल्यो नि।
अर्थतन्त्रका सूचक पनि राम्रै छन्।
यो हुँदै जाँदा फर्स्टमा राम्रो हुँदा यसलाई राम्रो हुँदै जान्छ। यसबाट अलिकति पैसा कमायो भने मान्छेले के गर्छ, व्यापारमा राम्रो हुन्छ, उसले कस्टमरको वस्तु किन्ने क्यापेसिटी बढ्छ, अनि अलिकति धेरै पैसा कमाउने उसले जग्गा किन्छ, गर्दाखेरि अरू रियल इस्टेटदेखि लिएर अरू सबै चल्छ नि त। पहिलो कुरो त यो चाहिँ राम्रो हुनु पर्यो है, मुटु चाहिँ यो रहेछ है अर्थतन्त्रको भनेर चाहिँ पोलिसी मेकरले नै रियलाइज गर्नुभएको छ।
मुख्य प्राथमिकता मुटु चाहिँ यो हो अर्थतन्त्रको।
जसको कारणले धेरै कुराहरू रिलिफ भइरहेछन्, रिलिज भइरहेछन् र अबका दिनहरू चाहिँ लगानीकर्तादेखि लिएर सबैलाई अघि नै पनि मैले भने ट्याक्स कलेक्सनमा पनि राज्यले लास्ट इयरभन्दा 3 गुणा बढी ट्याक्स चाहिँ यो क्यापिटल गेन ट्याक्स चाहिँ सेयर बजारबाट चाहिँ उठाएको रहेछ। भनेपछि त कति इजी भयो नि त। हो, यसलाई एकदमै राम्रो गर्यो भने त सजिलो भयो। फेरि अर्को कुरा मैले यसैमा के जोड्न खोजेँ भने सेयर बजारमा लगानी गर्दाखेरि लोनहरू लिँदाखेरि पनि ब्याङ्कहरूलाई के भइरहेछ भन्दाखेरि त्यो सेयर बजारमा त इजी भएको छ नि त, होइन? आज गैर ब्याङ्किङ सम्पत्ति चाहिँ तपाईँको ब्याङ्कहरूलाई चाहिँ त्यसलाई चाहिँ क्यापिटलाइज गर्नको लागि अथवा त्यसलाई चाहिँ म्यानेज गर्न चाहिँ कति डिफिकल्ट भइरहेछ नि त। आज तर सेयर बजारमा त यस्तो सुन्नु भएको छ र यहाँले कहिले पनि सेयर बजारको कारणले ब्याङ्कहरूलाई अप्ठ्यारो पऱ्यो छैन नि त। त्यसले गर्दाखेरि के भइरहेछ त भन्दा यो बजारमा सजिलो भयो, होइन?
सम्पत्ति बेच्न पनि सजिलो भयो होइन,
आज गैर ब्याङ्किङ सम्पत्ति एसेटहरू ल्यान्डहरू अप्ठ्यारो परेको ब्याङ्कहरूलाई कति गाह्रो भइरहेछ। त्यसले गर्दा यी सबै कुराहरूले गर्दाखेरि चाहिँ सेयर बजार एकदमै राम्रो छ, होइन?
सुरक्षित छ, भविष्य पनि राम्रो छ।
सुरक्षित छ, भविष्य पनि राम्रो छ। र अर्को कुरा मैले यसैमा यहाँको यो लोकप्रिय मिडिया मार्फत के जोड्न खोजेँ भने सेयर बजारमा लगानी गर्ने मान्छे भनेको लगानीकर्ता हो। उसले के गर्छ? हाइड्रोमा लगानी गर्छ। हाइड्रोमा लगानी गर्ने बित्तिकै आज बत्ती बल्छ। बत्ती बलेपछि तमाम मान्छेहरूले बत्तीको उपभोग गर्न पाउनुहुन्छ। आज कुनै शिवम सिमेन्टमा लगानी गर्नुभयो भने शिवम सिमेन्टमा लगानी गर्दा कारणले गर्दा आज धेरै मान्छेले घर बनाउन पाउनु भएको छ, बाटोमा पिच भएको छ, बाटो हिँड्न पाउनु भएको छ। उहाँहरू त लगानीकर्ता हुनुभयो नि त। उहाँहरूले लगानीकर्ताको कारणले गर्दाखेरि आज सिमेन्ट इन्डस्ट्रीले मान्छेलाई रोजगार दियो। अनि रोजगार दिइसकेपछि के भयो त भन्दाखेरि रोजगार दियो, ट्याक्स पनि राज्यले कलेक्सन गर्न पायो, अनि फेरि के भन्छ प्रडक्ट पनि राज्यले पायो नि त। कन्ज्युमरले मल्टिनेसनल कम्पनीको आज हेर्नुहोस् त, आज एउटा कस्मेटिक सामान किन्नु पऱ्यो भने युनिलिभर कम्पनी जान्छु भन्ने कस्टमरलाई होइन, म नेपालकै कम्पनीको चाहिँ आइपिओ आएको रहेछ, त्यसले चाहिँ कस्मेटिक उत्पादन गर्दछ, म लगानी गर्छु भने चाहिँ त्यो कम्पनीको आइपिओ किन्यो भने त आज कस्टमरले नेपालकै कस्मेटिक किन्न पायो नि त। भनेपछि त सेयर बजारले त प्रडक्ट पनि दिने भयो, इम्प्लोइमेन्ट पनि दिने भयो। सेयर बजारमा लाग्ने मान्छेहरू लगानीकर्ताले त उहाँले चाहिँ इम्प्लोइमेन्ट पाउने पनि पाउनुहुने भयो, राज्यलाई ट्याक्स पनि दिनुहुने भयो, होइन र?
तर तपाईँले यी कुराहरू गरिरहँदा नेपाली लगानीकर्ताको यतातिर चासै छैन क्या, कुन कम्पनी बढ्छ, कुन चाहिँ बढी रिटर्न दिन्छ तत्काल, कुन चाहिँ बढी बढ्छ, कुनको चाहिँ बढ्ने दर बढी हुन्छ। जस्तै कर्णालीको केस पनि हेर्नुभयो होला तपाईँले होइन, ठ्याक्क नेगेटिभ न्युज आएको छ, भोलिपल्ट सर्किट हान्ने प्रवृत्ति मैले निरन्तर हरेक इन्टरभ्यूमा उठाउने गरेको छु। यस्ता समस्याले चाहिँ तपाईँले भनेअनुसारको कुरा चाहिँ नेपालमा हुन अलिक गाह्रो चाहिँ देखेको छु क्या मैले चाहिँ। जुन परिस्थिति, जुन तहमा पैसा उठाएको हो स्टक मार्केटबाट कम्पनी बनाउन, कम्पनीको ग्रोथ गर्न, कम्पनीले प्रोडक्ट थप्न जुन पैसा पब्लिकबाट लिएको हुन्छ, तर पब्लिकको सोच र त्यो कम्पनी बनाउनेको सोचै जुन स्टक मार्केटको जुन लक्ष्य हो त्योभन्दा अलिक फरक चाहिँ तपाईँले पाउनु भएको छैन।
हो, यो कुरा चाहिँ भइरहेको स्थिति छ नेपालमा। मैले अघि भने नि, नेपालमा तपाईँको बियरिस हुनुमा एउटा पोलिसी मेकिङको त एउटा पार्ट भइ नै हाल्यो, लगायत कतिपय लगानीकर्ता कम्पनीको पार्टबाट पनि कतिपय कुराहरू चाहिँ प्रब्लमहरू आइरहेकै छ। त्यसबाट पनि बजार बियरिस भएको, बजारमा अप्ठ्यारो परेको यी कुराहरू त हो। अब यहाँले कुरा उठाए जस्तो कतिपय कम्पनीहरू चाहिँ नराम्रो छ, त्यसको प्राइस बढिरहेछ, होइन, नराम्रो छ, प्राइस बढिरहेछ। अब यो कुरामा चाहिँ लगानीकर्ता नै एकदमै सचेत हुनुपर्छ। यो चाहिँ फेरि के छ भने बजार के हो क्षणिक मात्रा मात्रै होइन।
क्षणिक नाफा मात्रै हो यो भनेर बुझ्नु पर्यो,
अब यो कुरालाई चाहिँ दुईवटा कुरा हुन्छ। एउटा कुरा यो बजार स्पेकुलेटिभ मार्केट हो। स्पेकुलेटिभ मार्केट यो संसारमै चलेको कुरा हो, होइन? यो नेपालमा मात्रै होइन, अमेरिकामा पनि चल्छ, इन्डियामा पनि चल्छ, होइन? कतिपय इन्डियामा पनि यहाँले सुन्नुभयो होला कतिपय कुराहरू, होइन? इन्डियामा पनि त्यस्ता स्पेकुलेसन भएका कुराहरू इन्डियामा पनि भएका थिए, अमेरिका पनि भइरहेछन्, संसारभरि नै हुन्छन्, होइन? किनभने यो मार्केट नै स्पेकुलेटिभ मार्केट हो। यहाँ डिमान्ड एन्ड सप्लाईले डिटर्माइन गर्ने नै हो, यसमा पनि इकोनोमिक थ्योरीले नै डिटर्माइन गर्छ, होइन? अब आज एउटा कम्पनी चाहिँ बढ्यो भनेपछि अरू सबैलाई छोडेर, चाहे त्यसको फन्डामेन्टल इपिएस जतासुकै होस्, नेटवर्थ जतासुकै होस्, होइन, अथवा प्राइस एन्ड अर्निङ रेसियो जतासुकै होस्, यी सबै कुरालाई इग्नोर गरेर आजका कतिपय इन्भेस्टरहरू त्यतातिर दौडिरहेको स्थिति छ। तर दौडिएर किन्न सजिलो जति हुन्छ, त्यसलाई चाहिँ म्यानेज गरेर त्यसबाट प्रफिट गेन गर्न how it is difficult. यो त तपाईँ हामीले भोगिरहेको कुराहरू र तमाम लगानीकर्ताहरूले भोगिरहेको कुराहरू हो। किनभने धेरै प्राइस बढिसकेपछि डेफिनेटली त्यसमा चाहिँ त्यो भोलि फेरि बजार त सधैँ बढ्दैन, घट्छ भन्ने कुरालाई पनि हेक्का राखेर चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि सचेत चाहिँ हुनु पऱ्यो। र अर्को कुरा, त्यो कम्पनी नराम्रो छ भने चाहिँ आज भोलि नराम्रो भइसकेपछि भोलि सर्किट लाग्नु भन्नुको अर्थ अब सधैँ सर्किट लाग्छ होइन, त्यसमा केही प्रब्लम हुन्छ, अब त्यो म त्यहाँ जान्न है, त्यसलाई म्यानेज गर्छु है भन्नेतिर चाहिँ लाग्नुपर्छ। अब हो त्यसमा चाहिँ प्रब्लमहरू चाहिँ कम्पनीको पार्टबाट नै भएको छन्। कम्पनीले पनि कतिपय कुराहरू ट्रान्सपेरेन्ट गर्न सकिरहेको स्थिति छैनन्, होइन? कतिपय पब्लिक लिमिटेड कम्पनीहरू भएपछि उनीहरूले चाहिँ आफ्नो फाइनेन्सियल स्टेटमेन्ट डिस्क्लोज गर्नुपर्ने हुन्छ, गर्न त गरिरहेको हुन्छ, कतिपय कुराहरू चाहिँ मोनिटरिङ बडीबाट पनि त्यो कुराहरू चाहिँ राम्रोसँग मोनिटर नभइरहेको स्थिति छ, होइन?
त्यो लुकाएको जस्तो पनि देखियो होइन।
कतिपय कुराहरूमा त मोनिटरिङ गर्ने रेगुलेटिङ बडीहरू पनि राम्रो छैन। जस्तै भनौँ न, ब्याङ्किङ सेक्टरको त छ, इन्सुरेन्सको पनि छ, जस्तै अब म्यानुफ्याक्चरिङ सेक्टरको रेगुलेटिङ बडीहरू चाहिँ राम्रोसँग बन्न सकिरहेको स्थिति पनि छैन। हो, यी कुराहरूलाई चाहिँ राम्रोसँग रेगुलेटिङ बडीले रेगुलेट गर्नु पऱ्यो र लगानीकर्ता पनि सचेत हुनुपर्छ। तर यसो भनिरहँदा यो होइन कि सबै कुरा पर्फेक्ट। अरू कुरा के छ भने सेबोन जुन नेप्सेहरू हुनुहुन्छ, उहाँहरू मोनिटरिङ निकायहरू हुनुहुन्छ, उहाँहरूले पनि कतिपय इन्साइडर ट्रेडिङहरू भएको हुनसक्छ, त्यस्ता कुराहरूलाई चाहिँ तपाईँको एकदमै ध्यानमा राखेर चाहिँ त्यसलाई चाहिँ हेर्नु पऱ्यो।
ध्यानमा राखेर अध्ययन गर्नु पर्यो।
तर यसो भनिरहँदा मार्केट सधैँ पर्फेक्टली 100% चल्छ यो मार्केट भन्ने चाहिँ होइन। किन भन्दा यो स्पेकुलेटिभ मार्केट हो। स्पेकुलेसनमा लगानीकर्ताहरू के हुन्छन् त भन्दा जताबाट नाफा हुन्छ, जताबाट क्यापिटल गेन गर्न सकिन्छ, त्यो सर्ट टर्ममा गेन गर्न सकिन्छ, उहाँहरू कुद्नुहुन्छ। अब त्यसलाई त कुनै पनि निकायले त्यसलाई चाहिँ कन्ट्रोल गर्न सक्दैन, त्यसलाई चाहिँ मोनिटरिङ बोर्डले पनि त्यसलाई केही गर्न सक्दैन। हो, त्यस्तो अवस्थामा चाहिँ के हुनु पऱ्यो त लगानीकर्ता आफै सचेत हुनु पऱ्यो, होइन? जस्तै कुनै हामीलाई थाहा छ नि, कुनै कुनै स्क्रिप्टहरूको हामी बुल भनिरहेको छौँ, तिनीहरूको बुल अलरेडी भइसकेको स्थिति पनि छ, कुनै पनि एकदमै धेरै पनि भइरहेको स्थिति छ नि। हो, त्यस्ता कम्पनीहरूमा चाहिँ कहिलेकाहीँ हामी सचेत पनि हुनुपर्ने अवस्थाहरू आउन सक्छ, होइन? तर अब धेरै कम्पनीहरूको त तपाईँको अहिले इन्डेक्स चाहिँ 2800, 2850 पुगे पनि धेरै कम्पनीहरूको स्क्रिप्टहरू यहाँले यसो इन्डिभिजुअल्ली स्क्रिप्टहरू हेर्नुभयो भने, कतिपय फन्डामेन्टल राम्रा भएका कम्पनीहरू हेर्नुभयो भने तपाईँको 1800-1900 इन्डेक्स हुँदा जति तिनीहरूको प्राइस थियो अहिले पनि तिनै छ। र लगानीकर्ताहरूले के विचार गर्नु पऱ्यो, त्यस्ता कम्पनीहरू चाहिँ लिनु पऱ्यो है, होइन? त्यस्ता कम्पनीहरू लिनु पऱ्यो है। सधैँभरि त्यस्तो हुँदैन। तपाईँलाई मैले एउटा सानो चाहिँ कुरा स्मरण गर्न चाहेँ तपाईँको यो लोकप्रिय मिडिया मार्फत कि पहिला 2077, 8, 78तिर बुल हुँदा पनि, बुल मार्केट हुँदा पनि अब चाहिँ ब्याङ्किङ सेक्टर चलेको छैन, अब ब्याङ्किङ सेक्टर नचलिकन त बुल सकिँदैन भन्ने सोचेको थियो मान्छेहरूले, होइन? तर त्यस्तो भएन, नचलिकन, धेरै नचलिकन पनि सक्यो।
ब्याङ्किङ सेक्टर नचली बुल सक्यो।
तर सधैँ त त्यस्तो हुन्न नि त, सधैँ नेचर त्यस्तो हुँदैन। कतिपय कुराहरू चाहिँ हामीले
सङ्केत गर्न खोज्नु भएको ब्याङ्किङ सेक्टर चल्छ भनेर हो।
सङ्केत गर्न खोजेको चाहिँ के हो त भन्दा सबै सेक्टर चल्छ है, होइन? ब्याङ्किङ सेक्टर मात्रै होइन कि आज माइक्रो फाइनेन्स, इन्सुरेन्स सेक्टर पनि कतिपय टाइमदेखि चलिरहेको छैन, होइन? माइक्रो पनि चलिरहेको छैन, होइन? भर्खर भर्खर चल्न थालिरहेको छ, ब्याङ्क पनि त्यति राम्रो चलिरहेको छैन। अब यी सबै सेक्टरहरू चाहिँ
सेक्टर रोटेसन भएर चल्छन्
चलायमान हुन्छ। र अब मैले फेरि टेक्निकल कुरालाई मैले कतिपय कुरामा चाहिँ मैले जानेर खोज्न खोजेको पनि होइन र त्यसलाई चाहिँ अलिकति त्यसमा केही कुराहरू कम्प्लेन गर्न खोजेको पनि होइन। तर कतिपय कुराहरू चाहिँ आजभन्दा 4 वर्ष अगाडि जे ट्रेन्ड थियो अबको ट्रेन्ड पनि त्यही नै हुन्छ भन्ने कुरा चाहिँ होइन। यो बिहेभियर साइकोलोजिकल कुराले चाहिँ असर गरेर हुन्छ नि, यहाँलाई थाहा छ।
भनेपछि अघिल्लो बुलमा चलेका स्क्रिप्ट यो बेला चल्दैनन् भन्न खोज्नु भयो?
त्यस्तो पनि होइन, अघिल्लो बुलमा जुन किसिमले मार्केट गएको थियो अहिले त्यही किसिमले नै जानुपर्छ भन्ने पनि होइन नि त। अघिल्लो बुलमा अगाडि हामीलाई थाहा छ नि, धेरै मान्छेहरू 70% मान्छे इन्भेस्टर हुनुहुन्थ्यो, 30% ट्रेडर हुनुभयो। अहिले आएर 70% चाहिँ ट्रेडर हुनुहुन्छ, 30% चाहिँ इन्भेस्टर हुनुहुन्छ नि, फरक त छ नि। अब फेरि अबका दिनहरूमा पनि फेरि 70% ट्रेडर 30% चाहिँ इन्भेस्टर होलान् भन्ने होइन नि त। फेरि राम्रा कम्पनीहरू आउन थालेका छन्, कम्पनीले रिटर्न दिने अवस्थाहरू राम्रो हुन थालिरहेछ। अब फेरि 50% इन्भेस्टर 50% ट्रेडर हुनुपर्ने अवस्थाहरू पनि छन्। हो, यो कुरालाई ख्याल गर्दै अबका दिनहरू पनि सबै सेक्टर हाइड्रो चलिरहेछ, माइक्रो फाइनेन्स चल्न थालेको छ, ब्याङ्किङ पनि चलिरहेछ, अब इन्सुरेन्स पनि चल्छ, म्यानुफ्याक्चरिङ सर्भिस लगानी होइन, अदर सेक्टर पनि होइन, यी सबै सेक्टरहरू चलेर चाहिँ बजारले चाहिँ एउटा राम्रो गति लिने, निकट भविष्यमै राम्रो एउटा लय लिने सङ्केतहरू देखिन थालेका छन्। स्मार्ट मनीको प्रवेश हुन थालेको छ र सबै मान्छेहरू चाहिँ कस्ट बेनिफिट एनालाइसिस गरेर चाहिँ बजारमा प्रवेश गर्ने मान्छेहरूको हुन थालिरहेछ। तर अझ यति भनिरहँदा मैले अझ के यहाँ जोड्न खोजेँ भने बजार चाहिँ डिमान्ड र सप्लाईको इन्टरेक्सनबाट चाहिँ चल्ने हुनाले चाहिँ डिमान्ड क्रिएट गर्ने फ्याक्टरहरू चाहिँ अझ राज्यले खुकुलो बनाइदिनुपर्छ। जस्तै खुकुलो त अहिलेको बनाउँदै हुनुहुन्छ गभर्नरले, होइन, बनाइरहनु छ, अर्थमन्त्रीले गर्दै हुनुहुन्छ, नगरेको भन्न मिल्दैन।
बनाउँदै हुनुहुन्छ।
तर अब चाहिँ जस्तै ब्याङ्कलाई चाहिँ ट्रेड गर्न दिने कुरालाई चाहिँ एकदमै लचिलो भएर चाहिँ ट्रेड गर्न दिनुपर्छ। त्यो भनिरहेको के त भन्दा ब्याङ्कले अहिले सेयर किन्यो भने एक वर्षपछिमा चाहिँ त्यो पनि 20% मात्रै बेच्न पाउँछ, अनि अर्को 20% बेच्न अर्को आर्थिक वर्ष कुर्नुपर्छ। त्यसो भएपछि त ब्याङ्कलाई त अलिकति गाह्रो भएको छ, उहाँहरूसँग 7-8 खरब चाहिँ पैसा चाहिँ त्यत्तिकै फ्रिज भएर पनि बसेको छ, डिपोजिट भएर बसेको छ। हो, त्यो पैसालाई सबै होइन, केही पर्सेन्ट चलायमान दिन त अहिलेको बरु त्यो 3 महिना होला, त्यो 6 महिना होला, तिमीले अहिले किनेको चाहिँ 3 महिना 6 महिना बेच्न पाउँछौ है भनिदिने भने त केही पर्सेन्ट चाहिँ यहाँ आउँथ्यो र डिमान्ड त क्रिएट हुन्थ्यो नि त। त्यसरी चाहिँ जानको लागि चाहिँ साँच्चै भने अब आउने रिभाइज पोलिसीहरूमा चाहिँ राष्ट्र ब्याङ्कबाट पनि त्यसलाई चाहिँ सुनेर चाहिँ साँच्चै त्यो कुरा चाहिँ चाँडै सुनवाई हुनेछ र लगानीकर्ताहरूले चाहिँ त्यो आइदियो भने चाहिँ झन् नेप्सेको गति अझ राम्रो हुने थियो भन्ने लाग्छ दिपेश सर, र यसको भविष्य चाहिँ राम्रो हुन्छ भन्ने लागिरहेको छ दिपेश सर।
हुन्छ सर, अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद दिपेश सर, यहाँले मलाई चाहिँ आफ्नो अनुभव कुरा, मेरो पीएचडी गर्दै गर्दाका कुरा र यो सेयर बजारमा लागेर चाहिँ 15-20 वर्ष बिताएको क्षणका अनुभवहरू सेयर गर्ने जुन किसिमको मौका चाहिँ तपाईँको मिडिया र तपाईँको होल मिडियाले दिनुभयो, त्यसका लागि तपाईँ दिपेश सर लगायत सबै यो तपाईँको यो नेप्से ट्रेडिङ कम्पनीलाई नै, परिवारलाई नै धन्यवाद दिन चाहन्छु।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो हरिकुमार कार्की। उहाँसँग आज हामीले विशेष गरी स्टक मार्केटको कुराकानी गऱ्यौँ। उहाँले विगत लामो समयदेखि स्टक मार्केटको रिसर्च र स्टक मार्केटमै पीएचडी समेत गर्दै हुनुहुन्थ्यो। उहाँसँगै आज हामीले बजार के हो त, बजारमा कसरी लगानी गर्ने भन्ने कुरा, साथसाथै उहाँका केही अनुभवका कुराहरू पनि सुन्ने प्रयास गऱ्यौँ। यो सँगै आजको कार्यक्रम स्टकका कुराको समय सकिएको छ। पुनः हामी फरक अतिथिका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्ते।